सम्पूर्णमा नमस्कार साथीहरू, आज यस भिडियोमा मुख्य 8वटा यस्ता खानेकुराको बारेमा हामी कुराकानी गर्नेछौँ जसले हाम्रो मेमोरी पावर सधैँभरि बढाउन, मानसिक तनावलाई कम गर्न, निद्रालाई मिठो बनाउन हामीलाई मद्दत पुर्याउँछ। खास गरेर विद्यालय पढ्ने सम्पूर्ण विद्यार्थी भाइबहिनीहरू र विभिन्न सङ्घ संस्थामा मानसिक काम गर्ने कर्मचारी साथीहरू अनिवार्य यो खानाको सेवन गर्नुहोला। यसले मेमोरी पावर बढाउनु, मानसिक तनावलाई कम गर्न र साथै पढेका सुनेका सबै कुरालाई लामो अवधिसम्म स्मरणमा राखिरहन मद्दत पुर्याउँछ। साथीहरू, ती मुख्य 8वटा खानेकुराहरू के के हुन्, यसको सेवन कसरी गर्नुपर्छ, यो सबैको बारेमा यो भिडियोमा डिटेलमा कुराकानी गर्नेछौँ। साथीहरू, भिडियो एकदमै महत्त्वपूर्ण छ, पुरै हेर्नुहोला। च्यानलमा यदि नयाँ हुनुहुन्छ भने सबभन्दा पहिला च्यानललाई सब्सक्राइब गरिदिनु होला। साथीहरू, मेमोरी पावर बढाउने जुन मुख्य 8वटा खानेकुराहरू छन् यसमध्ये सबभन्दा पहिलो नम्बरमा रहेको छ ओखर र दोस्रो नम्बरमा रहेको छ बादाम। साथीहरू, एउटा ओखर लिनुहोला, 5वटा बादाम लिनुहोला, एक गिलास पानीमा राम्रोसँग धोएर रातिको टाइममा भिजाउनुहोला। भोलि बिहान उठ्नुहोला, पानी फालिदिनु होला र यसका बोक्रा पनि फालिदिनु होला र यसलाई चबाई चबाई नियमित एकपटक बिहानको टाइममा दैनिक सेवन गर्नुहोला। साथीहरू, यसले ब्रेनका कोषलाई स्वस्थ राख्न, निरोगी राख्न मद्दत पुर्याउँछ, स्मरण शक्तिलाई बढाउन मद्दत पुर्याउँछ, तनावलाई कम गर्न मद्दत पुर्याउँछ, निद्रालाई मिठो बनाउन मद्दत पुर्याउँछ। त्यसकारण साथीहरू, यो मांसाहारी शाकाहारी दुवै व्यक्तिले यसलाई नियमित रूपमा दैनिक एकपटक सेवन गरिराख्नुहोला। त्यस पछाडि साथीहरू, अब मांसाहारीले 3वटा मुख्य खानेकुरा नियमित रूपमा सेवन गर्नुपर्नेछ जसले ब्रेनलाई बुस्ट गर्ने कार्य गर्छ। मांसाहारीले खाने खानेकुरामध्ये एक नम्बरमा रहेको छ फ्याटी फिस, जसलाई मोटो माछा भन्ने गरिन्छ। हरेक हप्ता एकपटक अनिवार्य मोटो माछा यानि कि फ्याटी फिसको सेवन गरिराख्नुहोला। यसमा प्रचुर मात्रामा ओमेगा 3 फ्याटी एसिड रहेको हुन्छ जसले ब्रेनको कार्यलाई राम्रो बनाउन मद्दत पुर्याउँछ, ब्रेनका कोषलाई स्वस्थ राख्न मद्दत पुर्याउँछ, स्मरण शक्ति प्रचुर मात्रामा बढाउन मद्दत पुर्याउँछ, ब्रेनका कोषमा कुनै पनि किसिमको गडबडी उत्पन्न हुन दिँदैन, मानसिक तनावलाई कम गर्न मद्दत पुर्याउँछ र निद्रालाई मिठो बनाउन यसले मद्दत पुर्याउँछ। मांसाहारीको लागि दोस्रो नम्बरमा रहेको छ कुखुराको मासुको सेवन। हरेक हप्ता कम्तीमा एकपटक कुखुराको मासुको सेवन अनिवार्य गर्नुहोला। कुखुराको मासुको सेवनले हाम्रो शरीरमा ट्रिप्टोफन नामको तत्त्व प्राप्त हुन्छ जसले हाम्रो मुडलाई राम्रो बनाउन मद्दत पुर्याउँछ, तनावलाई कम गर्न मद्दत पुर्याउँछ, निद्रालाई मिठो बनाउन मद्दत पुर्याउँछ र साथै स्मरण शक्तिलाई बढाउन मद्दत पुर्याउँछ। त्यसकारण साथीहरू, मांसाहारी साथीहरूले हरेक हप्ता कम्तीमा एकपटक कुखुराको मासुको सेवन अनिवार्य गर्नुहोला। तेस्रो नम्बरमा रहेको छ अन्डाको सेवन। मांसाहारी साथीहरूले हरेक हप्ता कम्तीमा एक दिन वा दुई दिन अन्डाको सेवन नियमित रूपमा गरिराख्नुहोला। यसले पनि मेमोरी पावर बढाउन, ब्रेनका कोषलाई स्वस्थ राख्न र मुडलाई राम्रो बनाउन मद्दत पुर्याउँछ। साथीहरू, शाकाहारी साथीहरूको लागि मुख्य 3वटा खानेकुरा जसले ब्रेनलाई बुस्ट गर्ने गर्छ। यो 3वटा खानेकुरामध्ये पहिलो नम्बरमा रहेको छ ब्रोकाउलीको सेवन। साथीहरू, शाकाहारी साथीहरूले हरेक हप्ता कम्तीमा एकपटक अथवा दुई पटक ब्रोकाउली अनिवार्य सेवन गर्नुहोला। यसले ब्रेनका कोषलाई निरोगी स्वस्थ राख्नुको साथै स्मरण शक्ति बढाउन मद्दत पुर्याउँछ, मानसिक तनावलाई कम गर्न मद्दत पुर्याउँछ। त्यसकारण साथीहरू, हरेक हप्ता कम्तीमा एकपटक वा दुई पटक ब्रोकाउलीको सेवन अनिवार्य गर्नुहोला। दोस्रो नम्बरमा रहेको छ बेसार पानीको सेवन। बेसार पानीको सेवन हप्तामा दुई पटक मात्रै गरिराख्नुभयो भने यसले ब्रेनका कोषलाई निरोगी स्वस्थ राख्नुको साथै स्मरण शक्तिलाई बढाउन अत्यधिक मात्रामा मद्दत पुर्याउँछ। साथीहरू, तेस्रो नम्बरमा रहेको छ फर्सीको बिया। शाकाहारीको लागि फर्सीको बिया मांसाहारीको माछाको जस्तो काम गर्छ। यसमा पनि प्रचुर मात्रामा ओमेगा 3 फ्याटी एसिड रहेको हुन्छ जसले ब्रेनको कोषलाई निरोगी र स्वस्थ राख्न, ब्रेनको फङ्सनलाई राम्रो बनाउन र साथै स्मरण शक्ति प्रचुर मात्रामा बढाउन मद्दत पुर्याउँछ। त्यसकारण साथीहरू, हरेक हप्ता कम्तीमा एकपटक फर्सीको बिया नियमित सेवन गरिराख्नुहोला। यसले तपाईको मेमोरी पावरलाई बढाउन धेरै हदसम्म मद्दत पुर्याउँछ। फर्सीको बिया 20-25 वटा सङ्ख्यामा लिनुहोला, यसलाई तावामा हल्का रोस्ट गरिदिनु होला, त्यस पछाडि यसको सेवन गर्नुहोला। यदि यसरी सेवन गर्न गाह्रो भयो भने 20-25 वटा फर्सीको बिया लिनुहोला, राति एक गिलास पानीमा भिजाउनुहोला, भोलि बिहान उठ्नुहोला र त्यसको बोक्रालाई फालेर चबाई चबाई सेवन गर्नुहोला। साथीहरू, यसले ब्रेनका कोषलाई निरोगी र स्वस्थ राख्न, ब्रेनको फङ्सनलाई बढाउन र साथै स्मरण शक्तिलाई बढाउन धेरै हदसम्म मद्दत पुर्याउँछ। साथीहरू, यसरी यो 8वटा खानेकुरा नियमित आफ्नो खानामा सेवन गर्नुहोला।
आफ्नो स्मरण शक्तिलाई जिन्दगीभरि बढाउन मद्दत प्राप्त गर्नुहोला। साथीहरू, आशा गरेको छु यो भिडियोले पक्कै पनि तपाईहरुलाई धेरै अचम्म लाभ पुर्याउनेछ। यदि भिडियो राम्रो लागेको छ भने यसलाई लाइक गरिदिनु होला, धेरैजनाको बीचमा यसलाई सेयर गरिदिनु होला।